मेरो मनमा लागेको कुरा भन्छु, मेरो दिमागमा आएको, मसँग कतिजना सहमति हुन्छ भन्नु है। एमाले यति धेरै पत्ता साफ हुनुको कारण यसरी दुई चारजना मात्रै झुकेर फुकेर होइन गोडा चारेक रुपियाँ जस्ता यो संसदमा अब छिर्ने भनेका, यो छिर्ने अवस्थामा पुगेका चाहिँ नम्बर 1 केपी ओली आफैले। केपी ओलीको बोली, केपी ओलीको घमण्डी होइन त, केपी ओलीको अहमता। हिजो जुन 23 र 24को घटना भयो त्यसपछिका केपी ओलीका अभिव्यक्तिहरू अनि नेपाल अधिराज्यभरिको धनी पूजा चाहिँ मैसँग छ। नेपालको जनता त मैले उठभन्दा उठ्छन्, बसभन्दा बस्छन्, शेरलाई यसरी न्याकेर राखेर अनि बोल्दै पछि रवि सर र बालेन सरका लागि मुखबाट विषय मात्रै, रवि सरभन्दा पनि अझै बढी बालेन सरका लागि जति बेला पनि विषय मात्रै निकाल्न भ्याए बाले। पहिला कुरो आफै आफ्नै घमण्डी अहमता यो कसैले बोल्न नदिएर। हिजो ईश्वर पोखरेलले के बोल्न भ्याएका थिए, बाबैले झन्डै झन्डै टिकटै नदिएका। योगेश भट्टराईले कुरा उठाएका, ताप्लेजुङबाट क्षितिज थेपेलाई उठाए, विद्या भण्डारीलाई के गरे भनिराख्नु पर्दैन, यहाँ भनेर साध्यै छैन। नम्बर 1मा खुद आफै जिम्मेवारी छन् एमाले पार्टी सक्नुमा र सकिनुमा, सकिसकिरहेछ, सुध्रेन भने विलिन हुन्छ। त्यसपछि दोस्रो नम्बरमा महेश बस्नेत, महेश बस्नेतको बोली हेरौँ, जेन्जीको घटना त्यस पछाडिका महेश बस्नेतका बोली हेरौँ। जेन्जी भनेकै आतङ्ककारी हुन्। अनि महेश बस्नेतले रवि लामिछाने र बालेन शाहका लागि भनेका वाक्यहरू, शब्दहरू हेरौँ। महेश बस्नेत, महेश बर्तौला, शङ्कर पोखरेल अनि सूर्य थापा। त्यसपछि ठ्याक्कै जोडिँदै को आइन् भन्दाखेरि हिजो उता हात समाउँदै गएर फेरि फर्केर आएकी झाँक्रिनी दिदी, यिनले त प्लस पोइन्ट बनाइन्। ल, झाँक्रिनी दिदीको साह्रै ठुलो भूमिका छ। अनि पछि आएर यो चुडाल अहिले दमकमा बोल्दैछन् नि, तिमीहरू झापा पाँचका गुखा हो सबैजना भन्दै, यिनैले हो, यिनीहरूले सकेका हुन्। सिधा कुरो यिनीहरूको साह्रै ठुलो भूमिका छ एमाले सकिनुमा। हिजो हेरेनन् यिनीहरूले, यो सोच्दै सोचेनन्, जसलाई जे जे मुखमा आयो त्यही त्यही बोल्दै गए। कसैले पनि यहाँनिर यिनले गलत बोलिन्, यो बोल्नु हुँदैन भनेर भन्न कसैले भ्याएनन्। अनि त्यसपछि भोलिन्टियरहरू, अनि हिजो जुन त्यो राँके जुलुसमा, त्यो हिजो झन्डा चढ्दाखेरि जुलुसमा गएर त्यो आँखामा माथि गाजल ल्याप्पै लाउने, त्यो अर्की कुन चाहिँ एउटी बुइनी हो, पहिला जलेको अनि गोली चलेको भनेर घोक्न भ्यायो नि यिनीहरूले। यिनीहरूको साह्रै ठुलो हात छ। ल सिधा हो, सिधा सिधा। अनि सपोर्टरहरू कमेन्ट गर्ने हुन्छन् नि जुन हो, यिनीहरूले नै कसरी चाहिँ आफ्नो खुट्टामा आफै बन्चरा हानेको हो, कसरी मदन भण्डारीले बनाएको के नेकपा एमाले पार्टी, मदन भण्डारी र जीवराज शास्त्रीले त्यति सङ्घर्ष त्यो गरेर त्यो खालको मदन भण्डारीको अभिव्यक्ति, हिजोका मदन भण्डारीका भनाइहरू हेरौँ, जीवराज शास्त्रीका भनाइ हेरौँ, त्यसपछि ती मनमोहन अधिकारी, ती बात मलाई मनपर्छन् हौ, सिधा कुरो हो, मनमोहन अधिकारी मलाई मनपर्छन्। म अहिले पनि भन्छु, मैले यो एमालेको सारा पार्टीभित्रमा सबैभन्दा राम्रो मान्छे देखेको सुहाङ नेम्बाङ, सुभाष चन्द्र नेम्बाङका छोरा, ती भाइ मलाई आज पनि मनपर्छन्, मलाई जहिले पनि मनपर्छन्। मैले अस्ति एउटा भिडियो बनाउँदाखेरि एकजनाले मान्छे त राम्रो हुनुहुन्छ तर केही गर्नु भएन विकास भन्दै थियो। मलाई लाग्छ विकास गर्न पनि माथि टुप्पाले दिनु पर्यो नि त। केपी ओलीले पैसा दिँदाखेरि केपी ओलीले लुत्या पनि गरे भन्दा त गर्थ्यो होला नि त। चुनाव जित्नु नै मात्रै छ, विकास केही थिएन। सायद त्यो भएर हुनसक्छ सुवाङ नेम्बाङले विकास गर्न नसकेको। तर अब आश गरौँ रासपा पार्टीले उहाँलाई छुट्याउँदैन। भाइले आफ्ना केही जायज डिमान्डहरू कुराहरू राखेर जानुभयो भने पक्कै पनि सुन्छ, रासपा पार्टीले सुन्नुपर्छ, सुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भाइदेखि पछि मैले ल कोही पनि देखेको छैन। म 100% स्योर छु त्यो भाइ योगेश भट्टराईजीले पनि लास्टमा गएर त मेरा बुढा माउलीले भन्न केही बाँकी राख्नु भएको होइन। तर यी दुईजना चाहिँ पहिला गोली चलेको अनि जलेको भन्छन् जस्तो लाग्छ मलाई होइन। योभन्दा बढी म अरू अहिले कोही देखिनँ। अनि लास्ट मोमेन्टमा गएर त सबैभन्दा बढी झाँक्रिनी दिदीको अभिव्यक्ति, अनि त्यसपछि ती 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 अहिलेका ती चुडाल नि, यी दुईजनाले खर्लप्पै सकेका हुन् है एमालेलाई। यिनीहरूले नै हामी चाहिँ यस्ता छौँ, हाम्रो परिचय यो हो, हाम्रो बोली यो छ, हाम्रो सोच यो छ। अनि ए उहाँ भन्दै थियो नि बालेनले बनाएको बाटोमा, ए केपी ओलीले बनाएको बाटोमा बालेनले गाडी चढाएर गयो भनेर होइन। अनि ए ती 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 कुन चाहिँ त्यो कमेडी थियो नि एकजना ती चोर डाका, ती कहाँ गए ती भाइ साँच्चै हो, तिनले थपे नि जुन झिकै झिकै माया भन्दै, यिनीहरूले नै सकेका हुन्। ल सिधा कुरा हो।
यिनीहरू सबैको साह्रै ठुलो भूमिका छ एमाले सक्नुमा र एमालेलाई पत्ता साफ बनाउनुमा। मेरी आमा, यो चाहिँ कस्तो भयो भने आफ्नो श्रीमान साह्रै माया लाग्ने श्रीमान, आफूले त्यति धेरै टेक केयर गर्ने श्रीमानले रानी बनाएर राखेको होइन, श्रीमतीलाई घरमा रानी, उसले जे माग्छिन् त्यही पुर्याइदिएको छ। आजसम्म श्रीमानले ठुलो बोलेको छैन, तर फ्याट्टै कुन दिन कहाँबाट त्यो टिकटक र फेसबुकमा कुन चाहिँ एउटा उडाउन्ठेउलासँग ल परिदियो, रूपको ल अलिकति गतिलो भइदियो, मिठा मिठा जति बेरै उसले यो खायो, खाना भयो, यो भयो, त्यो भयो भनेर दुई शब्द के मिठा बोल्दैन, घरको श्रीमानलाई लात्ताले हानेर त्यो फेसबुक र टिकटकको ल परेको केटासँग स्वात्त पहिला गएर लास्टमा गएर उता मुम्बई र सुम्बई कहाँ बेचिन पुग्छिन्। मैले उदाहरण मात्रै भनेको। त्यसपछि तिनको हरकत के हुन्छ नि, कसरी दुःख पाइन् तिनले मङ्गले आफ्नै ढङ्गले। हो त्यस्तै भएको होला यो एमालेलाई सकिएका आफ्नै कारणले हुन् है। अब यिनीहरूले साह्रै ठुलो, तिमीहरू सबैजनालाई बधाई छ ल है, तिमीहरूले बेहोरा देखायो, हाम्रो राष्ट्रिय पार्टीले बेहोरा देखाएन र हामीले जनताले पत्यार गरेर भोट दिए, तिमीहरूले बेहोरा देखायो, जनताले पत्याएनन्, भोट दिएनन् है। तिमीहरू सबैले बधाई छ ल आज चाहिँ, ल तिमीहरूलाई बधाई अनि नमस्ते पनि एउटा हातले, अनि जय घन्टी अनि जय नेपाल फोरियो।